हामीको झल्चना पार्टी भन्दै त नानी। साथीहरू good morning, welcome back to my new vlog. आज चाहिँ म चाहिँ यता सब्जी काटेर पनि अनि यता दुध दुलाएर पनि आइसकेको छु। अनि अब चाहिँ म चाहिँ सब्जी बनाउँछु, त्यहाँबाट दुध बसाउँछु अनि बाख्राहरूलाई दिन्छु। अनि यहाँ हेर्नु सक्नुहुन्छ दिन कति 4 दिन न 5 दिन भइसक्यो बिहान बिहान यस्तै दिन भएको साथीहरू। अब के गर्ने होइन, यस्तै छ। अब चाहिँ म चाहिँ फोन चार्ज गर्छु, किनकि हावापानी आयो भने त भयो फोन चार्ज गर्नु पाउँदैन नि त, त्यही भएर अब फोन चार्ज गरिहाल्छु, त्यहाँबाट भात सब्जी गर्छु म चाहिँ। साथीहरू मेरो चाहिँ भात सब्जी पनि पाकेर रेडी भइसक्यो। यता चाहिँ मेरो आलु र कुन्दुरु चाहिँ यहाँ छ, यता चाहिँ मैले भुटिदिन्छु, बाउको र मेरो लागि मात्रै हो नि त, अनि अलिकति भए पनि पुग्छ। अनि म चाहिँ यता दुध उमाल्दैछु, उमाल्दैछु भनेको त घुत्तै पो आउँछ त। यो चाहिँ बाख्राको लागि। अरे रोन्दैन त, उम्ल्यो उम्ल्यो साथीहरू। पानी आउँदैछ पानी। ए एक्लै बजाइदिएको बाउले त एक्लै बजाउँदो रहेछ, अब म पनि बजाउँछु साथीहरू, बजाउँछु। त्यो बाउले चाहिँ भात खानुभयो अनि म चाहिँ भात खाने भनेको थिएँ, फेरि दुध देखेर चाहिँ चिया खानु मन पऱ्यो नि त, त्यही भएर चिया खानु लागेको साथीहरू। हेर्नु नि आएकै झोल्दै झोल्दैन, यता मेरो चिया उम्लेकै पनि छैन, यस्तो फुक्दा पनि झोलेकै छैन साथीहरू। के गर्ने, पानी हालिदिउँ क्या हो। साथीहरू पानी आउँदैछ, सिमसिम परिरहेछ हो, पानी आइरहेछ। अब के गर्ने, मकै भाँच्नु छ, मकै कुहिसक्यो, दसैँको खर्च छैन साथीहरू, दसैँको खर्च मकैबाटै निकाल्नु पर्ने छ, के गर्ने। अब पानी आएको बेलामा भाँच्यो भने त उयो के भन्छ अरे मकै घोगा भिजेको हुन्छ अनि ल्याएर राख्यो भने त कुहिन्छ अरे नि त, बाउले भन्नुहुँदैछ। अनि अब बाउ र म मात्रै छु, बहिनी पनि हिजो जानुभयो बोजूको धान रोप्नुको लागि, बोजूहरूको धान रोपिसक्नु आँट्यो अरे नि त, त्यही भएर। अनि बाउ र म मात्रै छु। अनि घाम लागेको भए त बाउ र म भयो भने अलिकति मात्रै छ नि त, अहिले हिजो भाँचिहाल्यो, अनि अलिकति मात्रै छ। अनि भाँच्ने भनेको पानी आइरहेछ, के गर्ने साथीहरू। मकै कुहिन्छ जस्तै छ दसैँमा, दसैँ फुर्ती हुँदैन जस्तै छ हामीहरूको चाहिँ, किनकि अनि पानी आइरहेछ कसरी है, मकैले नै मकैकै आश छ हामीलाई, अब पैसा छैन के गर्ने। अब हामीहरू त अब यस्तै हो, हामीहरू गाउँको त यस्तै हो नि त होइन, पैसाको प्रब्लम हुन्छ। अनि अब खेतीबाटै त्यो सिजनबाटै निकालेर हामी चाहिँ त्यो के भन्छ दसैँ तिहार टाल्छ। अनि त्यही भएर अहिले टेन्सन हुँदैछ, मकै बिग्रियो भने त नि हामीले कसरी त्यो गर्ने, त्यही सोच्दैछ साथीहरू, के गर्ने। पानी आइरहेछ, पानी राखेर घाम लाग्नु चाहिने बेलामा पानी आएन, अहिले नचाहिने बेलामा पानी आउँदैछ, के फाइदा है। मैले चाहिँ भर्खरै भात खाइसकेँ हो। अनि यता चाहिँ घाम लाग्ला जस्तो हुँदैछ, दिन उज्यालो हुँदैछ साथीहरू। म चाहिँ भात खाएर टन्नै भयो। अब चाहिँ के गर्छु, थालबाटीहरू धुन्छु। बहिनी पनि स्कुलबाट आयो, अब बहिनीलाई पनि भात दिनुपर्छ नि त, त्यही भएर अब चाहिँ म फोन चार्ज गर्छु, लाइटै छैन, अब पावर ब्याङ्कमा चार्ज गर्नुपर्छ। अब चाहिँ हामीहरू झल्चना खानु लागेको, यता मकै भुटेर अनि यता छ टडारान करेनहरू। अब चाहिँ हामीहरू झल्चना खाने मकै भुटेर। अब म चाहिँ प्याज काट्नु लागेको, यता खुर्सानी, यता प्याज, यता करेनहरू छ, बडीले चाहिँ मकै भुट्नु हुँदैछ। अनि अब म चाहिँ बनाउँछु। बो कसले दियो चक्लेट? मलाई पनि दे न सानो। बी हाई भन्नु, हाई भन्नु। साथीहरू हामीहरूको झल्चना रेडी भयो, खाने मान्छेहरू बाहिर त यति। यता चाहिँ हामीहरूको झल्चना, झल्चना पार्टी भन्दै त नानी, झल्चना पार्टी भन्दैन।
छैन।
त्यो मेरो चाहिँ भात पनि पाक्यो होइन, भात पाकेको छैन, भर्स्यो। अनि म चाहिँ मकै पोल्दैछु। यता चाहिँ मेरो मकै पोल्दैछु। मैले चाहिँ दुईवटा छ नि त, अघि झल्चना बनाउँदाखेरि मकै ल्याएको थिएँ नि त, अनि मैले चाहिँ दुईवटा राखिरहेको थिएँ नि त, के भन्छ पोली खान्छु भनेर। अनि त्यही भएर म चाहिँ यहाँ पोल्दैछु। अनि एउटा चाहिँ यहाँ छ, यहाँ छ, यहाँ देखेन नि। त्यो चाहिँ एउटा चाहिँ अब म फोन चार्ज गर्छु। अनि सब्जी चाहिँ के बनाउँछु भन्दा यता आउटेङ्गा बजार लागिरहेछ, यही सब्जी बनाइलिन्छु म चाहिँ। मेरो चाहिँ मकै पनि पाकिसक्यो, मैले चाहिँ आलु पनि खाइसकेन। अनि उहाँ चाहिँ बहिनी खाँदैछ। अनि मैले चाहिँ के भन्छ अरे बहिनीको लागि पोलेर दिएँ, हातमा बोकिराखेँ, अनि टेङ्गा तिनवटा लैजा भनेर। अब म चाहिँ टेङ्गा काट्छु, त्यसपछि सब्जी बनाउँछु म चाहिँ। मैले चाहिँ टेङ्गाको सब्जी पनि बसाइदिइसकेँ। अब यो एकछिन भुट्छु, त्यसपछि झोल खान्छु। हिजो बेलुका भुटुवा खाएँ, आज झोल खाने अरे बाउले, त्यही भएर अब चाहिँ म त्यो एकछिन भुट्छु भुट्छु अनि झोल लगाइदिन्छु, त्यसपछि पाक्छ। त्यहाँबाट बाख्राहरूलाई दुध दिने, सुँगुरलाई दाना दिने, त्यहाँबाट भात खाने, त्यहाँबाट नुहाइधुवाइ गर्ने। यता चाहिँ झोल पनि लगाइदिइसकेँ अब टेङ्गामा। अब चाहिँ पाक्नु आँट्यो मेरो सब्जी। अनि आज हाम्रो कान्छीले चाहिँ भनेको सुनेको छैन। आम्मा, म कपडा भिजाएर त भुर्कुट पारेछिस् त। अनि मकै खतम, अब बारीमा जानुपर्छ ल। मेरो चाहिँ भात सब्जी पाकेर पनि म चाहिँ यहाँ फुटबल खेलेको हेर्नु आएको थिएँ। यता भाइहरू बाजेहरू सबै फुटबल खेल्नु हुँदैछ नि त, त्यही भएर फुटबल खेलेको हेर्नु आएको थिएँ। अनि यता बहिनीहरू छ, हिरोनीलाई देखाऊँ न, हामीहरूको हिरोनीलाई देखाऊँ न हामीको। उरी बाबारे हाई गर्दै फेरि। ओ जुका लाग्छ नि, जुका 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 जुका, गोजीमा लुका, गोजीमा लुका। यस्तो यस्तो गर्छ, यसो गर्छ।
Bubble gum, bubble gum. Choose your
Bubble gum, bubble gum, choose your best.
अब चाहिँ हामी चाहिँ भात खाने, बहिनी र म। बाउ चाहिँ उता फुपू घरतिर जानुभएको छ नि त। बाउले चाहिँ अहिले खानुहुन्छ अरे। अब बहिनी र म चाहिँ भात खाएर नुहाइधुवाइ गर्नुपर्छ। बाख्राहरू पनि भित्र हुनुपर्छ। बाख्रालाई त दुध खिलाएँ, अब चाहिँ भात खाने हामीहरू। म र बहिनी चाहिँ भात पनि खानु थालेको हो। अनि यता बहिनीले चाहिँ मिमीसँग भात खाँदैछ। अनि के भन्छ, टेङ्गाको झोल नखाने अरे नि त, त्यही भएर मैले चाहिँ त्यसको मिमी अलिकति लिएँ। अनि यता मेरो चिरो खुर्सानी, अनि हामीहरूको टेङ्गाको सब्जी। के गर्ने साथीहरू, सब्जी छैन नि त, त्यही भएर अब जस्तो पाए त्यस्तै खानुपर्छ हो।
बाबा चाहिँ खोइ?
बाबा उता फुपू घरमा, बाउ चाहिँ फुपू घरमा छ, अहिले आउँछ।
ला, छैन त।
मसला नै खाएर।
पिरो पिरो। ए, आँखा टोल्यो। आँखा बिग्रिन्छ। अब म खान्छु साथीहरू।
ल साथीहरू, भात सात खाइसकेँ। अब थालबाटी धुनु जानु आँटेको म चाहिँ। यता हामीहरूको थालबाटी यति थुप्रिरहेछ। अनि यसले चाहिँ भात खाइसकेको छैन, खाँदैछ नि त। अब भात खाइसकेपछि, यसले खाइसकेपछि थालबाटी धुनु जाने, त्यहाँबाट नुहाइधुवाइ गर्ने, त्यहाँबाट सुत्छु म चाहिँ। नुहाइधुवाइ पनि गरिसकेँ, भात सात पनि खाइसकेँ हो। अब चाहिँ म चाहिँ भिडियो सिडियो एडिट गरेर सुत्छु। अनि के भन्छ अरे साथीहरू, तपाईँहरूलाई त मेरो भिडियो हेरेर बोर लाग्छ होला है। खालि घरकै मात्रै, घरकै मात्रै उयो गरिरहेको छु नि त म, कता बाहिर गएको के गरेको त गर्दिनँ नि त। खालि घरकै मात्रै हेरेर पनि अल्छी लाग्छ होला है। त्यस्तो अल्छी नगरिदिनु होला, मेरो भिडियो हेर्नुको लागि सपोर्ट गरिदिनु होला प्लिज ल। अनि त्यहाँबाट यो भिडियो चाहिँ म चाहिँ एन्ड गर्छु। तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेट्नेछु। तपाईँहरूलाई कस्तो लाग्यो राम्रोसँग हेरिदिनु होला, अनि धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि सबैजना बाई, गुड नाइट साथीहरू।